नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एक थोपा पनि रगत नबगी निर्वाचन सम्पन्न गर्ने अवस्थाको सृजना गर्न नेपाली सेनालाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। एक थोपा पनि रगत नबगी निर्वाचन सम्पन्न गर्ने अवस्थाको सृजना गर्न नेपाली सेनालाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। आगामी निर्वाचनमा सुरक्षाको प्रत्याभूति दिन र राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सृजना गर्न आग्रह। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सेनाले जिम्मेवारी सफलतापूर्वक पूरा गर्नेमा विश्वास व्यक्त। जेनजी आन्दोलनका क्रममा लुटिएका र हराएका हात हतियारको खोजी तथा नियन्त्रणमा लिन तथा फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसर बाँकी नराख्न निर्देश। नेपाली कंग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्ने भन्ने विषयमा आन्तरिक विवाद चुलिँदै पार्टीलाई एकताबद्ध भएर अघि बढाउन नियमित महाधिवेशनको विकल्प नभएको संस्थापन समूहकामा आबद्ध युवा विद्यार्थीहरूको भनाई। पार्टीभित्र भागबण्डाको खेलले गर्दा नेवी संघ लगायतका भातृ संस्थाहरूको अवस्था कमजोर हुँदै गएको आरोप। मन्त्री कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते काठमाडौँमा घोषणा सभा गर्ने। घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने प्रवक्ता राजु थापाद्वारा जानकारी। जेनजी आन्दोलनको मर्म अनुसार मुलुकलाई अघि बढाउन पार्टीले आफ्नो भूमिका केन्द्रित गर्ने जिकिर। बारुद र मसीको घोल नै युद्ध पत्रकारिता भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। जनयुद्धमा जनपत्रकारहरूले खेलेको भूमिका साहसिक र अतुलनीय रहेको उल्लेख। मूलधारका सञ्चार माध्यमका सञ्चारकर्मीहरूले गरेको योगदानले आजको परिवर्तन सम्भव भएको धारणा। अन्तर्राष्ट्रिय समाचारमा श्रीलङ्कामा भारी वर्षापछि आएको बाढीले वितण्डा मचाउँदा कम्तीमा 56 जनाको मृत्यु, 21 जना अझै बेपत्ता। मस्कोले दावी गरेको क्षेत्र त्यागेमा मात्र युक्रेनमा युद्ध अन्त्य गर्ने रुसी राष्ट्रपति भोलोदिमिर पुटिनको स्पष्टोक्ति। रुसले युद्ध अन्त्य गर्ने प्रयासहरूलाई अप्रत्यक्ष रूपमा अस्वीकार गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आरोप। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोसलाई हराउँदै काठमाडौँ गोर्खासले तेस्रो जित निकाल्यो। काठमाडौँसँग 53 रनले पराजित हुँदै चितवन भने तेस्रो हार बिहोर्न बाध्य। 4 वर्षे कार्यकाल सकिएसँगै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको विदाई गरियो। खेल र खेलाडीको विकासका लागि बाहिर रहँदा समेत आफ्नो सहयोग जारी रहने घिसिङको भनाई। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
एक थोपा पनि रगत नबगी निर्वाचन सम्पन्न गर्ने अवस्थाको सृजना गर्न नेपाली सेनालाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न समेत निर्देश। नेपाली कंग्रेसभित्र विशेष कि नियमित महाधिवेशन भन्ने विवाद चर्कदै दिनहुँ नियमित महाधिवेशनको पक्ष र विपक्षमा विवाद तथा भेला आयोजना। विवादका कारण कंग्रेस केन्द्रीय कार्य समिति बैठक पटक पटक स्थगित। कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीले दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणापत्र सार्वजनिक गर्ने, जेनजी आन्दोलनको मर्म अनुसार मुलुकलाई अघि बढाउन भूमिका केन्द्रीय गर्ने उल्लेख। श्रीलङ्कामा भारी वर्षापछि आएको बाढीले वितण्डा मचाउँदा कम्तीमा 56 जनाको मृत्यु। देशभरि धेरैजसो रेल सेवाहरू रद्द, हजारौं नागरिक विस्थापित। र नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटमा काठमाडौँ गोर्खासको तेस्रो जित, चितवन राइनोज 53 रनले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा पनि रगत नबगी निर्वाचन सम्पन्न गर्ने अवस्थाको सृजना गर्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। शुक्रबार नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण भ्रमण गरी निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिँदै प्रधानमन्त्री कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी र एकजना पनि घाइते नहुने गरी काम गर्न सेनालाई निर्देशन दिनुभएको हो। उहाँले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनैतिक दलका राजनैतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्ने स्पष्ट कार्ययोजनासहित अघि बढ्न समेत निर्देशन दिनुभयो। त्यस्तै उहाँले चुनावको समेत अनुभव र आसन्न चुनावका विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको समन्वयात्मक र त्रुटिरहित ढंगले काम गर्न निर्देशन दिनुभयो।
जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी तथा नियन्त्रणमा लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसर बाँकी नराखी खट्न उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले आन्दोलन पश्चात गठित सरकारलाई मुलुकमा शान्ति सुरक्षा बहाल गराई यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभारा रहेको बताउनुभयो। सो क्रममा निर्वाचन सुरक्षामा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिइएको थियो। जेनजी युवाको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जेनजी 20 समूहले शुक्रबार काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारवाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। उनीहरूले जेनजी आन्दोलनमा मागहरू तत्काल पूरा गर्न गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको जानकारी दिएका छन्। उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते कुलमान घिसिङको उपस्थितिमा काठमाडौँमा घोषणा सभा गर्ने जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले पार्टीको नीति, उद्देश्य र आगामी कार्यदिशा सार्वजनिक गर्न कुलमान घिसिङको उपस्थितिमा घोषणा सभा गर्ने जनाएको हो। पार्टी घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले जानकारी दिनुभयो। पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल भन्ने रहेको उहाँले बताउनुभयो। प्रवक्ता थापाले जेनजी आन्दोलनको मर्मअनुसार मुलुकलाई अघि बढाउन पार्टीले आफ्नो भूमिका केन्द्रित गर्ने जिकिर गर्नुभयो।
पत्रकार साथीहरू, विगतका क्रान्तिहरूलाई आर्थिक विकाससँग जोड्ने स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारण क्रान्तिका उपलब्धिहरू संस्थागत भएनन्। आज हामीले बिर्सिनु हुँदैन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, जसले देशमा उज्यालो भविष्यको सङ्कल्प लिएको थियो। जेनजी विद्रोहमा ज्यान गुमाउनु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना अनि मृतक र घाइते परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौँ। जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर उनीहरूको बलिदानलाई उच्च सम्मान गर्दै अब उज्यालो नेपाल बनाउनु छ। यो अभियानमा सिङ्गो नेपालीको साझा अभियान हो। हामी यो अभियानमा सबैलाई जोडिन आह्वान गर्दछौँ र हालैको जेनजी आन्दोलनलाई पनि संस्थागत नगरी देशले थप आन्दोलनको भार थेग्न नसक्ने अवस्था यहाँहरूलाई सर्वविदितै छ। उज्यालो नेपाल पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल रहेको छ, जसले देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणलाई एउटै साझा राष्ट्रिय लक्ष्यको रूपमा प्रतिबिम्बित गर्दछ। आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मङ्सिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमा जानकारी गराउनु रहेको छ। उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत सहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापनको तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
उहाँले मुलुकमा भएका विभिन्न क्रान्तिबाट प्राप्त उपलब्धिहरू स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारण संस्थागत हुन नसकेको धारणा राख्नुभयो। नेपाली कंग्रेसको संस्थापन समूहमा आबद्ध युवा विद्यार्थीहरूले पार्टीलाई एकताबद्ध भएर अघि बढाउन नियमित महाधिवेशनको विकल्प नभएको जनाएको छ। नियमित महाधिवेशनका लागि दबाब दिन शुक्रबार काठमाडौँमा युवा विद्यार्थी भेला आयोजना गर्दै उनीहरूले विशेष महाधिवेशनको खेलले पार्टीलाई झन समस्यामा लैजाने भन्दै नियमित अधिवेशनबाट मात्रै पार्टीको अस्तित्व सुरक्षित हुने जनाएका छन्। उनीहरूले अहिले विशेष महाधिवेशनका नाममा पार्टीभित्र स्वार्थ प्रेरित कार्य भइरहेकाले त्यसलाई तत्काल रोक्नुपर्ने धारणा समेत राखेका छन्। युवा विद्यार्थीहरूले अहिले निर्वाचनमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने र निर्वाचनपछि मात्रै पार्टीको महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। भेलामा नेवी संघका केन्द्रीय सदस्य आदर्श मल्लले पार्टीभित्र भागबण्डाको खेलले गर्दा नेवी संघ लगायतका भातृ संस्थाहरूको अवस्था कमजोर हुँदै गएको आरोप लगाउनुभयो। पार्टीलाई एकताबद्ध गरेर निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सबै गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै कंग्रेस युवा नेता पुष्प साई अहिले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीलाई बलियो बनाउनु पर्ने र नियमित महाधिवेशनबाट पार्टीलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
हुन त म उहाँलाई चाहिँ अब पार्टी सभापतिलाई चाहिँ गेटवेल सुन समेत पनि नभन्ने महामन्त्रीज्यूहरूलाई अब यो चाहिँ के अरे पार्टीको विधानको विषयमा नैतिकताको पाठ म सिकाउन चाहन्न। म किन सिकाउन चाहन्न कि मलाई थाहा छ कि हाम्रो आदरणीय पार्टी सभापति उहाँको समग्र सिंह परिवार नै हस्पिटल भएको अवस्थामा उहाँहरूले पार्टी सभापतिलाई गेटवेल सुन भन्ने, उहाँ र उहाँको कार्यकर्ताहरूले पार्टी सभापतिलाई गेटवेल सुन भन्ने पनि हिम्मत देखाउनु भएन। र त्यही भएर म आज तर ती महामन्त्रीहरूलाई म गेटवेल सुन भन्न चाहन्छु कि तपाईँहरू गेटवेल सुन भन्नुहोस्, तपाईँहरू उठ्नुहोस्, सङ्गठन गर्नुहोस्।
नेपाली काङ्ग्रेस पार्टीलाई चुनावमा जिताउनुहोस् र चुनावपछि चुनावमा नयाँ अनुहारलाई पनि टिकट दिने हिम्मत राख्नुहोस् र तिनै अनुहारलाई चुनावमा, तिनै अनुहारलाई महाधिवेशन मार्फत पार्टीमा समेट्न चुनावपछि महाधिवेशनको माहौल बनाउनतिर लाग्नुहोस्। महामन्त्रीले नै भातृ सङ्गठनलाई चलायन गर्ने हो, महामन्त्रीले नै भातृ सङ्गठनको रूपरेखा कोर्ने हो। तर तिनै महामन्त्रीहरू भागबण्डमा रमाउँदै गर्दा आज विधानभन्दा बाहिर 701 जनाको नेप्रे सङ्घको केन्द्रीय समिति गठन हुँदै गर्दा 200 जना नेप्रे सङ्घको केन्द्रीय सदस्य लिएर रमाउने हाम्रा महामन्त्रीहरू हुन्।
कसैलाई एउटा धोबीलाई राति चाहिँ कपडा सुकाउन मन लाग्यो भनेर राति सूर्य उदाउँदैन महोदय। त्यसकारण हामीलाई थाहा छ नेतृत्व युवाको नाममा लिनेहरूले 4-4 5-5 पटक उहाँहरू संसद भइसक्नु भएको छ। हामी युवालाई मात्र चाहियो भन्दैनौँ, हामी वृद्धलाई मात्र चाहियो भन्दैनौँ। हामी भन्न चाहन्छौँ जसले अहिलेसम्म अवसर प्राप्त गरेका छैनन्, जसले नेपाली कङ्ग्रेसमा आजीवन लागेर आफ्नो जीवनका महत्त्वपूर्ण क्षणहरू समर्पित गरेको छ जनता र राष्ट्रका नाममा, त्यस्ता व्यक्तिहरूलाई आगामी निर्वाचनमा टिकट दियोस्, उनीहरूलाई मूल्याङ्कन गरियोस्, जनताको भावना, जनताको चाहना, जनताको आकांक्षा अनुसार काम गर्ने नेतृत्वलाई अवसर दिइयोस् पार्टीले र नेतृत्वमा ल्याइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। मलाई एउटा कुरा याद आयो, महामानव बीपी कोइरालाले भन्नुभएको थियो, राष्ट्रियता सङ्कटमा परेको बेला लोकतन्त्रको स्वार्थ गौण हुन्छ, लोकतन्त्र सङ्कटमा परेको बेला पार्टीको स्वार्थ गौण हुन्छ, पार्टी सङ्कटमा परेको बेला सामूहिक र व्यक्तिगत स्वार्थ गौण हुन्छ भनेर महामानव बीपी कोइरालाले भन्नुभएको थियो। त्यसकारण आज देश सङ्कटको घडीमा छ, आज लोकतन्त्र सङ्कटको घडीमा छ, आज पार्टी सङ्कटको घडीमा छ। अहिले व्यक्तिगत, अहिले सामूहिक स्वार्थ पूर्ति गर्ने बेला होइन। अहिले पार्टीलाई मजबुत बनाउन जरुरी छ। पार्टी मजबुत भयो भने लोकतन्त्र मजबुत हुन्छ, लोकतन्त्र बलियो भयो भने यो देशको राष्ट्रियता बलियो हुन्छ। त्यसकारण म आह्वान गर्न चाहन्छु यो हलभित्र भएका र हल बाहिर भएका नेपाली कङ्ग्रेसका लाखौँ लाख कार्यकर्ता र नेताहरूलाई, लोकतन्त्रवादीहरूलाई अहिलेको सङ्कटको घडीमा एकजुट भएर आउनुहोस्, एकताबद्ध अगाडि भएर अगाडि बढौँ र मन, वचन र कर्मले समर्पित भएर नेपाली कङ्ग्रेसलाई बलियो बनाऊ, नियमित महाधिवेशन समयमै गरौँ।
नेपाली कंग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्ने भन्ने विवाद भइरहँदा पछिल्लो समय विभिन्न पक्षको भेला भइरहेको छ। महाधिवेशनको विषय टुङ्गोमा पुग्न नसकेपछि शुक्रबार बस्ने भनिएको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक मंसिर 14 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 स्थित देवीनगरमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काइएको छ। देवीनगरमा भद्रकुमारी स्पोर्ट्स पार्क बनाउने स्थानमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण भएका संरचनालाई काठमाडौँ महानगरले डोजर लगाएर भत्काएको हो। महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबी खोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा भद्रकुमारी घले स्पोर्ट्स पार्क निर्माणका लागि केही दिन अघि शिलान्यास गरिएको थियो। पार्क बनाउने स्थानलाई खाली गर्न शुक्रबार महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाएको काठमाडौँ महानगर प्रहरी बलका एसपी मनोज प्रसाद लामिछानेले जानकारी दिनुभयो।
यो स्पोर्ट्स यो पार्क बन्न लागेको छ यहाँ। यो भद्राकुमारी स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु, लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर यो पार्क बनाउनलाई चाहिँ यो बिल्डिङले डिस्टर्ब गरेको भएर चाहिँ त्यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ भत्काउन सुरु गरेका छौँ। हामी महानगरपालिकाबाटै सम्बन्धित गरेर पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले संरचना हटाउँदैछौँ हामी।
पार्क बनाउन लागेको जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्ग मिटर रहेको महानगरले जनाएको छ। पार्कभित्र खुला व्यायामशाला, ब्याडमिन्टन कोर्ट, फुटसल मैदान समेत निर्माण हुने महानगरले जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड भएको विराटनगरको रानीदेखि बुढीगंगासम्मको कोशी राजमार्ग र विराटनगर क्षेत्रमा रहेको सीसीटीभी क्यामेराहरू मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याइने भएको छ। सीसीटीभी मर्मत सम्भारका लागि करिब 24.5 लाख रुपियाँको लागत खर्च लाग्नेमा युएनभीले 14.5 लाख रुपियाँ र मोरङ उद्योग व्यापार संघ, उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसंघ कोशी र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले बाँकी 10 लाख रुपियाँ उपलब्ध गराउने भएका छन्। व्यावसायिक सामाजिक उत्तरदायित्व अर्थात् सीएसआर अन्तर्गत मर्मत सम्भार हुन लागेको सो कार्यक्रमका लागि जिल्ला प्रहरी कार्यालय मोरङका र युनिभ्यू ब्रान्डको आयातकर्ता प्लाजा सेल्स प्रालीबीच सम्झौता भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक कवित कटुवालले सार्वजनिक क्षेत्रको निगरानी प्रणालीका लागि सीसीटीभी क्यामेरा अपरिहार्य रहेको र सुरक्षा व्यवस्था मजबुत बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो।
सवारी दुर्घटनादेखि लिएर विभिन्न किसिमका अपराधहरू समाजमा भइरहेका छन्। ती समाजहरूमा हुने घटित अपराधहरू, त्यो अपराधहरूको सूक्ष्म निगरानी गर्नको लागि सीसीटीभी क्यामेरा अविभाज्य अपरिहार्य नै छ। त्यो कारणले सीसीटीभी यो सुरक्षित मोरङ बनाउनको लागि सीसीटीभी क्यामेराबाट हामीले कम्प्लिट अस्ति जेनजी आन्दोलनको क्रममा क्षति भएका, तोडफोड भएका तिनीहरूलाई फेरि हामीले रिस्टेट गरेर विराटनगरलाई अझ बढी सुरक्षित, अझ बढी सुरक्षित स्थान गन्तव्यको रूपमा विकास गर्नको लागि यो पार्टनरसिप, यो हाम्रो साझेदारी महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास मैले व्यक्त गरेको छु।
जेनजी आन्दोलनका क्रममा धेरै सीसीटीभी क्यामेरा तोडफोड गरिएको थियो भने केही थान चोरी भएको थियो। विराटनगरको रानीदेखि बुढीगंगा गाउँपालिका र विराटनगर क्षेत्रमा 156वटा सीसीटीभी क्यामेरा रहेकोमा जेनजी आन्दोलनका क्रममा 122वटा क्षतिग्रस्त तुल्याइएको थियो भने हाल 34वटा मात्रै सञ्चालनमा रहेका छन्।
पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा लगायतले उक्त पुस्तक लोकार्पण गर्नुभएको हो। सो क्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बारुद र मसीको घोल नै युद्ध पत्रकारिता भएको बताउनुभयो। पुस्तकले जनयुद्धमा जनपत्रकारहरूले खेलेको भूमिका साहसिक र अतुलनीय रहेको उहाँले बताउनुभयो। जनयुद्धमा सामेल भएर पत्रकारिता गरेका पत्रकारहरूले मात्रै नभएर मूलधारका संचार माध्यमका संचारकर्मीहरूले गरेको योगदानले आजको परिवर्तन सम्भव भएको दाहालले धारणा राख्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले जनयुद्धमा गरिएको पत्रकारिता मिसन पत्रकारिता भएको र अझै पनि नेपाली समाजमा मिसन पत्रकारिता जारी रहेको धारणा राख्नुभयो।
पुस्तक आफैमा एउटा मात्रै पत्रकारिताको क्षेत्रमा होइन, त्यहाँ भएका युद्धका बेलामा भएका कैयौँ गतिविधिहरू, काम कारबाही उहाँले लेख्नुभएको छ। उहाँकै गाउँमा हाम्रो पारसमणिजी भन्थ्यौँ हामी त्यहाँ, अहिले अब मायाप्रसाद हुनुहुन्छ, उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो जिल्लाको। त्यो बेला हामीले त्यहाँ 1 क्विन्टलको बम माथिबाट खसाले पनि त्यो क्षति नहुने खालको अन्डरग्राउन्ड हल उहाँकै गाउँमा हो, दिपेन्द्रजीकै गाउँमा बनेको थियो। त्यो भनेको मतलब मैले कहाँ जोड्न खोजेको भने त्यहाँ भएका अन्य गतिविधिहरूलाई पनि उहाँले यहाँ समेट्नु भएको छ। मात्र पत्रकारिताको बारेमा मात्रै होइन कि कैयौँ त्यो युद्धका बेलामा भएका गतिविधिहरू, विकासका कामहरू, त्यहाँ भएका कैयौँ चाहिँ अब उद्योग धन्दा सञ्चालनका विषयवस्तुहरूदेखि लिएर धेरै विषयहरू छन्। त्यही भौतामै चाहिँ कैयौँ उद्योगहरू हामीले खाजा उद्योग जस्ता त्यस्ता धेरै चिजहरू चलाएको त्यो बेला, ती सबै चिज छ। त्यसकारण एक ढङ्गले भन्दा यो युद्धको ऐना पनि हो भन्ने लाग्छ मलाई, र त्यो रूपमा चाहिँ यसलाई बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। हुन त यो दुनियाँमा वर्गभन्दा बाहिर केही पनि छैन भन्ने कुरा नै हामीले बुझेकै छौँ। वर्गीय आधारमा लेखिए तापनि यसले नेपालमा को परिवर्तनको निम्ति ऊर्जा सधैँ दिइरहनेछ भन्ने विश्वास मलाई लागेको छ। त्यही विश्वासका साथ त्यही आधारमा अगाडि बढ्नुहोस्। दिपेन्द्रजी, तपाईँलाई म मेरो ठाउँबाट, आफ्नो ठाउँबाट सक्ने हैसियत अनुसारको सहयोग पनि म गर्नेछु।
शर्माले जनयुद्धमा आफू जस्तै धेरै पत्रकारहरू सामेल भएर युद्ध पत्रकारिता गरेको र सो समयको योगदानलाई दस्तावेजीकरण गर्ने प्रयास गरेको बताउनुभयो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले गत वर्षको असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरो क्षति पुर्याएको काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका र नमोबुद्ध नगरपालिकाका विभिन्न स्थानको निरीक्षण गर्नुभएको छ। बाढीका कारण त्यस क्षेत्रका सडक एवं पुल, खानेपानी, स्वास्थ्य चौकी लगायतका क्षति पुगेको तर पुनर्निर्माण हुन नसकेको गुनासो आएपछि शुक्रबार मन्त्री घिसिङ सडक विभागका महानिर्देशक, स्थानीय पूर्वाधार विकास विभागका महानिर्देशक, सिंचाई डिभिजनका प्रमुख लगायतको टोलीसहित निरीक्षणमा जानुभएको थियो।
मन्त्री घिसिङले रोसी नदीले क्षति पुगेका संरचनाको पुनर्निर्माणलाई प्राथमिकतामा राखी काम अगाडि बढाइने बताउनुभयो। अहिलेको सरकारको प्राथमिकता चुनाव गराउने रहेको उल्लेख गर्दै उहाँले प्रभावकारी सेवा प्रवाह, विपद प्रभावित क्षेत्रको पुनर्स्थापना एवं पुनर्निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न बजेट विनियोजन गरी काम भइरहेको बताउनुभयो। गत वर्षको बाढी पहिरोले रोसी गाउँपालिका 1, 2 र 3 र नवबुद्ध गाउँपालिका 8 र 9 र महाभारत तथा खानीखोला गाउँपालिका जोड्ने फलामे साँगुको पक्की पुलको दायाँ बायाँको सडकमा क्षति पुर्याएको थियो।
पोर्चुगलले पहिलो पटक फिफा अन्डर 17 विश्वकप उपाधि जितेको छ। कतारको दोहा स्थित खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा भएको 48 राष्ट्र सहभागी रहेको प्रतियोगिताको फाइनलमा अस्ट्रेलियालाई 1-0ले हराउँदै पोर्चुगलले उपाधि आफ्नो पोल्टामा पारेको हो। 32औं मिनेटमा बेनफिका फरवार्ड एनेसियो काब्रालले गरेको गोल नै फाइनलमा उपाधि जित्न निर्णायक बन्यो। Cabral player of the match पनि घोषित भएका छन्। फिफाले प्रतियोगिताको 20औं संस्करणदेखि हरेक वर्ष आयोजना गर्न थालेको छ। यो संस्करणसँगै आगामी 4 वर्षका संस्करणहरू पनि कतारमै हुनेछन्।
राष्ट्रिय खेलकुद परिषदले परिषदका सदस्य सचिव टंकलाल घिसिङलाई विदाई गरेको छ। 4 वर्ष कार्यकाल सम्पन्न भएपछि शुक्रबार परिषदले परिषदका सदस्य सचिव टंकलाल घिसिङलाई विदाई गरेको हो। त्यस्तै 4 वर्षीय कार्यकाल पूरा गरेका राखेप बोर्ड सदस्यहरूलाई समेत विदाई गरिएको थियो। विदाई कार्यक्रममा घिसिङले आफ्नो कार्यकालमा खेल र खेलाडीको विकासका लागि विधि प्रक्रिया अनुसार काम गरेको भन्दै बाहिर रहँदा समेत आफ्नो सहयोग जारी रहने बताउनुभयो। आफूलाई जिम्मेवारी पूरा गर्ने क्रममा सबै कर्मचारी लगायतका सरोकारवालाहरूबाट सहयोग पाएकाले सफलतापूर्वक आफू विदा हुन पाएको उहाँले बताउनुभयो। उहाँले नेपाली खेल क्षेत्रलाई अझ उच्च बनाउन आफूले सक्दो भूमिका खेलेको धारणा राख्नुभयो।
सबै कुरा गरिरहँदा परिषदमा सबै काम कारबाहीका निमित्त एउटा विधि प्रक्रिया तहगत जिम्मेवारीहरू छन्। नेपाली खेलकुदको इतिहासमा लामो समयदेखि हामीले खास गरिकन खेलकुद परिषदमा कार्यरत कर्मचारीहरूको बढुवा लामो समयदेखि अवरुद्ध थियो, त्यो बढुवालाई हामीले सम्पन्न गऱ्यौँ। यहाँहरू खास गरिकन बधाईका पात्र हुनुहुन्छ। मैले त्यसलाई आफ्नो जिम्मेवारी मात्र निर्वाह गरेको छु। मैले हरेक कामका सफलताका किस्साहरूमा मेरो हिस्सा खोज्ने मेरो स्वभाव होइन। मेरो स्वभाव त यो हो, इतिहासले दिएको त्यो जिम्मेवारीलाई पुरा गर्दै जाने र ती पुरा गर्दै जाने क्रममा एउटा गतिशीलतामा अलिक बढी रमाउने भएको कारणले म जहिले नयाँभन्दा नयाँ अनुभवहरू बटुल्नका निमित्त आतुर हुन्छु। खेलकुदमा पनि नयाँभन्दा नयाँ खुड्किलाहरू, उचाइहरू हासिल गर्नका निमित्त मैले सधैँभरि निकै प्रयत्न गरेँ। त्यो प्रयत्नका साक्षीका रूपमा काम गर्नुभने राष्ट्रिय खेलकुद परिषदका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। 4 वर्षको यो समग्र सफलता यिनै क्षेत्रहरूलाई जानेछ जसले मेरो नेतृत्वको कार्यकाललाई सफल बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
त्यस्तै कार्यक्रममा मिसन 2026 अन्तर्गत विशेष प्रशिक्षणमा रहेका खेलाडीलाई किट्स वितरण समेत गरिएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।